नमस्कार साथै जय मसीह। पुरा भएका बाइबलीय भविष्यवाणी श्रृङ्खला अन्तर्गत भाग 2 मा तपाईहरुलाई स्वागत छ। यस श्रृङ्खला अन्तर्गतको भाग 1 मा कसरी बेबिलोनको विनाशको बारेमा बाइबलमा लेखिएको भविष्यवाणी कालान्तरमा अक्षरशः पुरा भयो भन्ने बारेमा रहेको थियो। उक्त भिडियोको लिंक डिस्क्रिप्सनमा दिइएको छ। भाग 2 को यो भिडियोमा इस्राएल देशको विनाश र यसको पुनर्स्थापनाको बारेमा बाइबलमा लेखिएको कुरा कसरी पुरा भयो भन्ने बारेमा रहेको छ। इस्राएल देशको रोचक इतिहास जान्नका लागि भिडियो पुरा हेर्न र साथै मन परेमा लाइक र शेयर गर्न अनुरोध गर्दछु। साथै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र छेउमा भएको बेल आइकन दबाएर मैले अपलोड गर्ने प्रत्येक भिडियोहरूको नोटिफिकेसन पाउनको लागि अनुरोध गर्दछु। अगाडि बढौँ। इस्राएल विश्वमा कृषि, प्रविधि र आधुनिक हतियारद्वारा शक्ति सम्पन्न सानो राष्ट्रको रूपमा चिनिने गरिन्छ। यो देश क्रिस्चियन, इस्लाम र यहुदी गरी विश्वका 3 प्रमुख धर्महरूको केन्द्र पनि हो। इस्राएल वा इजरायलको क्षेत्रफल जम्मा 22,042 वर्ग किलोमिटर रहेको छ। अर्थात् यो देश नेपालभन्दा 6 गुणा सानो रहेको छ। यो सानो देशको जनसङ्ख्या 90 लाख रहेको छ। इस्राएल विश्वमा एकमात्र यहुदी देश हो। यहुदीहरूलाई विश्वभरि नै एक बुद्धिमान जातिको रूपमा चिनिन्छ। यतिसम्म कि यिनीहरूले इस्राएलको मरुभूमिमा अत्याधुनिक शैलीबाट खेतीपाती गरिरहेका छन्। कृषिमा आत्मनिर्भर भएर इस्राएलीहरूले विश्वका अन्य देशका मानिसहरूलाई कृषिको अत्याधुनिक प्रविधिको बारेमा सिकाइरहेका छन्। इस्राएलको सेना संख्यामा सानो भए तापनि विश्वकै शक्तिशाली सेनाहरूमध्ये एक मानिन्छ। इस्राएलको प्रतिरक्षा प्रणाली निकै बलियो रहेको छ। इस्राएल विश्वमा एकमात्र पूर्णत एन्टी ब्यालिस्टिक प्रणालीबाट सुसज्जित मुलुक हो। यदि कुनै देशले इस्राएलमा मिसाइल हान्यो भने त्यो मिसाइल इस्राएलको आकाशमा नै नष्ट हुन्छ। इस्राएलले विश्वका थुप्रै देशहरूमा हतियारहरू आपूर्ति गर्ने गरेको छ। इस्राएल देशका प्रत्येक नागरिकहरूले सैन्य तालिम लिनै पर्दछ। यसो गरिनुको कारण चाहिँ जुनसुकै युद्धका लागि पनि नागरिकहरू तयार होउन् भन्ने हो। इस्राएल विश्वमा एकमात्र यस्तो मुलुक हो जो आफूभन्दा ठूला र धेरै शत्रु राष्ट्रहरूको बीचमा शानदार तरिकामा जिरहेको छ। पुरै अरब देशहरूले इस्राएललाई घृणा गर्ने गर्दछन् र इतिहासमा थुप्रै पटक अरब देशहरू र इस्राएलको बीचमा युद्ध भइसकेको छ। इस्राएलको गुप्तचर संस्था मोसाद विश्वकै शक्तिशाली गुप्तचर संस्थाहरूमध्ये एक मानिन्छ। इस्राएलको एक अनौठो विशेषता भनेको विश्वमा जुनसुकै देशमा जन्मिने यहुदीलाई इस्राएलले तुरन्तै आफ्नो देशको नागरिकता दिने गर्दछ। सिलिकन भ्याली पछि इस्राएलमा नै सबैभन्दा बढी हाइटेक कम्पनीहरू रहेका छन्। विश्वमा इस्राएल एकमात्र यस्तो देश हो जो इतिहासमा 1900 वर्षपछि फेरि निर्माण भएको छ। आजको यो भिडियोमा इस्राएल देशको निर्माण र यसको रोचक इतिहासको बारेमा हामी हेर्नेछौँ। कसरी 1900 वर्ष अघि पूर्णत नाश पारिएको देश 1900 वर्षपछि फेरि अचम्म रीतिमा निर्माण हुन पुग्यो। कसरी विश्वभरि नै छरिएर रहेका यहुदीहरूले इस्राएल देश प्राप्त गरे। कसरी विश्वको सबैभन्दा कान्छो मुलुकहरूमध्ये एक र सानो राष्ट्र इस्राएल विश्वकै शक्तिशाली मुलुकहरूमध्ये एक बन्यो। यी र यस्तै रोचक पक्षहरू यो भिडियोमा समावेश गरिएका छन्। साथै बाइबलमा कसरी इस्राएल देशको विनाश र यसको पुनर्स्थापनाको बारेमा लेखिएका कुराहरू पुरा भयो भन्ने बारेमा पनि हेर्नेछौँ। बाइबलमा उल्लेख गरिए अनुसार इस्राएल देश अब्राहम नाउँ गरेका एकजना वृद्धबाट सुरु भएको थियो। आजका यहुदी र अरबीहरू तिनै अब्राहमका सन्तान मानिन्छन्। इतिहासका अनुसार ती अब्राहमका सन्तान अर्थात् इस्राएलीहरू इजिप्टमा 400 वर्षसम्म दासत्वमा बसेका थिए। त्यसपछि एकजना मोसा नाउँ गरेका व्यक्तिको नेतृत्वमा इस्राएलीहरूले ईसापूर्व 1400 तिर कनान नाम गरेको देशलाई कब्जा गरे र त्यसको नयाँ नाम इस्राएल राखे। इस्राएल मध्यपूर्वमा भूमध्य सागरको किनारमा अवस्थित एक सानो मुलुक थियो, तर यो भौगोलिक दृष्टिकोणमा निकै महत्त्वपूर्ण थियो। इस्राएलले युरोप, एसिया र अफ्रिका महादेशलाई एकसाथ जोड्ने गर्दछ। त्यसकारण इतिहासमा इस्राएल धेरै राज्य र साम्राज्यहरूको अधीनमा हुन गएको छ। पहिलो शताब्दीमा आइपुग्दा इस्राएल रोमी साम्राज्यको अधीनमा थियो। सन् 70 मा रोमी सेनापति टाइटसले यरूशलेममा भएको यहुदी अर्थात् इस्राएलीहरूको पवित्र मन्दिरलाई भत्काइदिए र यहुदीहरूलाई देश निकाला गर्न सुरु गरे। सन् 135 मा रोमीहरूले इस्राएल देशको नाउँ परिवर्तन गरेर प्यालेस्टाइन राखिदिए। प्यालेस्टाइनको अर्थ पलिस्तीहरूको देश भन्ने हुन्छ। उनीहरूले त्यो देश पलिस्तीहरूलाई अधिकारमा दिएका थिए।
यसरी यहुदीहरू आफ्नै देशबाट लखेटिए र त्यसपछि यिनीहरू एसिया, युरोप र अमेरिकाका विभिन्न भागहरूमा छरिन पुगे। यसरी छरिएका यहुदीहरूलाई डायस्पोरा भनेर चिनिने गरिन्छ। यिनीहरूको आफ्नो देश थिएन। यहुदीहरू अरूको देशमा प्रवासी जीवन बिताइरहेका थिए। युरोपमा 16औं शताब्दीदेखि उग्र राष्ट्रवादको भावना विकसित हुँदै गएको थियो, जसको नकारात्मक प्रभावको सामना यहुदीहरूले पनि गर्नु पर्यो। 19औं शताब्दीसम्म आइपुगुन्जेल त्यो भावना अति तीव्र भएको थियो र मानिसहरू यहुदी र अरबी मूलका मानिसहरूलाई साह्रै घृणा गर्ने गर्दथे। यसले एक मुभमेन्टको रूप लिएको थियो जसलाई एन्टिसेमिटिजम भन्ने गरिन्छ। यहुदीहरूलाई दोस्रो दर्जाका नागरिकको रूपमा हेरिन्थ्यो। यसरी वर्षौंदेखि अर्काको देशमा बाँचिरहेको पीडाका कारण यहुदीहरूले आफ्ना निम्ति अलगै देशको इच्छा गर्न थालेका थिए। यहुदीहरूको अधिकारको रक्षा र यहुदीहरूका लागि एउटा अलगै राष्ट्र निर्माणका लागि भनेर 29 अगस्त 1897मा ओल्ड जायोनिस्ट कांग्रेसको स्थापना गरियो। यसको मुख्य उद्देश्य भनेको यहुदीहरूका लागि एउटा अलग राष्ट्र निर्माण गर्नु थियो। उनीहरू आफ्ना पुर्खाहरूको देश प्यालेस्टाइन जान यति आतुर थिए कि उनीहरूको नारा नै अर्को वर्ष यरूशलेममा भन्ने थियो। ब्रिटेन साम्राज्यले 2 नोभेम्बर 1917मा बाल्फोर घोषणा पत्रमा यहुदीहरूलाई उनीहरूको आफ्नै देश स्वरूप प्यालेस्टाइन दिने घोषणा गर्यो। एक शक्तिशाली साम्राज्यले यहुदीहरूलाई प्यालेस्टाइन दिने लिखित रूपमा नै घोषणा गरेको यो पहिलो पटक थियो। यो घोषणापछि सानो संख्यामा यहुदीहरू इस्राएल आउन सुरु गरे। त्यो समयमा प्यालेस्टाइनमा यहुदीहरूको जनसंख्या जम्माजम्मी 3% हुन पुगेको थियो। यहुदीहरूलाई प्यालेस्टाइन देश दिने घोषणा पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। त्यसपछि दोस्रो विश्वयुद्ध सुरु भयो। दोस्रो विश्वयुद्धताका 1939देखि 1944सम्म जर्मन तानाशाह हिटलरले यहुदीहरूको आम नरसंहार गरे।
Perished at Buchenwald in 1942 for communism homosexuals, anyone the Nazis
उनले युरोपमा रहेका 80 लाख यहुदीहरूमध्ये 60 लाखलाई क्रूरतापूर्वक मारेका थिए। उनले यहुदीहरूलाई लेबर क्याम्पमा काम गर्न लगाएर र ग्यासका च्याम्बरहरूमा थुनेर मार्दथे।
state. Many prisoners were summarily executed by SS guards or subjected to horrific medical experiments.
के बुढापाका, के महिला, के बालबालिका, उनले कुनै यहुदीलाई पनि छोडेनन्। इतिहासको यो दर्दनाक नरसंहारलाई Holocaust भन्ने गरिन्छ।
Starvation is estimated thousands.
हिटलरले यहुदीहरूप्रति गरेको यो क्रूरताबाट यहुदीहरूले सहानुभूति प्राप्त गरे। 29 नोभेम्बर 1947मा राष्ट्रसंघमा यहुदीहरूलाई प्यालेस्टाइन देश दिने निर्णय गरियो। प्यालेस्टाइनलाई 3 भागमा विभाजन गर्ने निर्णय गरिएको थियो। पहिलो भाग यहुदीहरूका लागि, दोस्रो भाग अरबीहरूका लागि र तेस्रो भाग यरूशलेम। यरूशलेम यहुदी र अरबीहरूको बीचमा विवादित सहर भएका कारण यसलाई राष्ट्रसंघले नै नियन्त्रण गर्ने निर्णय गरिएको थियो। राष्ट्रसंघमा प्यालेस्टाइनको जम्मा भूभागको 22% भूभाग यहुदीहरूका लागि दिने निर्णय गरिएको थियो। राष्ट्रसंघमा मतदान भएर पारित भइसकेपछि 14 जुन 1948का दिन इस्राएल देशको निर्माणको घोषणा गरियो। यसरी इतिहासमा 1900 वर्षसम्म विलुप्त भएको देश फेरि पुनर्स्थापना हुन पुग्यो। डेभिड बेनगुरियन इस्राएलका प्रथम प्रधानमन्त्री चुनिए। यतिमा नै सबै कुरा समाप्त भइसकेको थिएन। अरब देशहरू प्यालेस्टाइन यहुदीहरूलाई दिइएको कुरादेखि खुसी थिएनन्। इस्राएल अलगै देश घोषणा भएको भोलिपल्ट नै अरब देशहरू एकजुट भएर इस्राएललाई आक्रमण गरे। अरब देशहरूसँग ठूलो सेना थियो। इस्राएल भर्खरै स्थापना भएको देश भएका कारण उनीहरूसँग हतियार र पर्याप्त सेनाहरू छैन भन्ने उनीहरूले सोचेका थिए। तर ठिक उल्टो भयो। इस्राएली सेनाले इजिप्ट, सिरिया र लेबनानका सेनाका अड्डाहरूमा भएका ट्याङ्कहरूमाथि पहिले नै मिसाइल बर्साइदिएर सबै नष्ट गरिदियो। यसरी इस्राएली सेनाले ठूलो सेनालाई परास्त गर्न सफल भयो। 1956मा फेरि इजिप्टले इस्राएलमाथि आक्रमण गर्यो। यो समयमा फेरि इस्राएलीहरू विजयी भए र उनीहरूले इजिप्टको सिनाई प्रायद्वीपलाई कब्जा गर्न सफल भए। तर पछि अन्तर्राष्ट्रिय दबावका कारण इस्राएलीहरूले सिनाई प्रायद्वीप फेरि इजिप्टलाई नै फिर्ता गरिदिए। 1967मा फेरि अरब देशहरूले एकजुट भएर इस्राएलमाथि आक्रमण गरे। यो युद्ध 6 दिनसम्म चलेको थियो, त्यसकारण यसलाई 6 डे वार भन्ने गरिन्छ। अरबी सेना संख्यामा ठूलो र शक्तिशाली थियो। इस्राएली सेना संख्यामा सानो भए तापनि उनीहरू आधुनिक हतियारहरूद्वारा सुसज्जित थिए। 6 दिनसम्म चलेको यो युद्धमा पनि अरबी सेना पराजित भयो। इस्राएली सेनाले अरबी सेनालाई नराम्रोसँग पराजित गरेर इजिप्टको गाजा, जोर्डनको वेस्ट ब्याङ्क र लेबनानको गोलान हाइटलाई कब्जा गरे।
अहिलेसम्म इस्राएल र अरब देशहरूको बीचमा 7 पटकसम्म ठूला ठूला युद्धहरू भइसकेका छन्, जसमा सबै युद्धहरू इस्राएलले नै जितेको छ। इस्राएल अलग देश बन्ने सम्झौता हुँदा जम्मा भूभागको 78% भूभागमा प्यालेस्टाइन र 22% भूभागमा इस्राएल देश बनाउने निर्णय गरिएको थियो। तर यी युद्धहरूबाट भएर गुज्रिँदा विगतको 70 वर्षमा इस्राएलले प्यालेस्टाइनको 80% भूभाग कब्जा गरिसकेको छ। अब प्यालेस्टाइनीहरू हामीलाई केवल 20% भूभाग दिएर अलग देशको मान्यता देऊ भनेर लडिरहेका छन्। त्यसकारणले नै आज पनि हामी प्यालेस्टाइनी र इस्राएलीहरूको बीचमा बेला बेलामा युद्ध भइरहेका खबरहरू सुन्ने गर्दछौँ। कसरी एउटा देश जो इतिहासमा 1900 वर्षसम्म विलुप्त भइसकेको थियो, त्यो फेरि पुनर्स्थापना भयो। इतिहासमा थुप्रै देशहरू अस्तित्वमा थिए, तर तिनको विनाशपछि ती फेरि पुनर्स्थापना भएको अर्को कुनै उदाहरण छैन। कसरी विश्वभरि नै छरिएर रहेका यहुदीहरूले 1900 वर्षपछि फेरि आफ्नै पुर्खाको देश इस्राएल प्राप्त गरे। कसरी विशाल र शक्तिशाली शत्रु राष्ट्रहरूको बीचमा रहेर पनि सानो मुलुक इस्राएलले तिनीहरूलाई चुनौती दिइरहेको छ त? यसको जवाफ हो परमेश्वरको योजनाका कारण। तपाईलाई यो जान्दा पक्कै अचम्म लाग्नेछ कि पवित्र धर्मशास्त्र बाइबलमा इस्राएल देशको विनाश र यसको पुनर्स्थापनाको बारेमा सयौं वर्ष अगाडि लेखिसकिएको थियो। आउनुहोस् बाइबलमा उल्लेखित केही खण्डहरूको बारेमा विचार गरौँ। यशायाहको पुस्तक 27 अध्यायको 12 पदमा यसो लेखिएको छ, र हे इस्राएली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यसैगरी व्यवस्थाको पुस्तक 28 अध्यायको 64 देखि 67 पदमा यसो लेखिएको छ, तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तितर-बितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। ती जातिहरूका बीचमा तिमीहरूले चैन पाउने छैनौ र तिमीहरूका खुट्टाका पैतलाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन, पर्खदा पर्खदा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ। तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ। डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। तिमीहरूका हृदयमा भरिएको त्रासले र तिमीहरूका आँखाले देखेका दृश्यले गर्दा बिहान तिमीहरू भन्नेछौ बेलुकी भएदेखि हुन्थ्यो, अनि बेलुकी भन्नेछौ बिहान भएदेखि हुन्थ्यो। व्यवस्था 30 अध्यायको 1 देखि 6 मा यसो लेखिएको पाउन सकिन्छ, परमप्रभु परमेश्वरले जाति जातिहरूका बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछन् र तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका सुदिन फर्काउनुहुनेछ र तिमीहरूलाई टिठ्याउनुहुनेछ। र जुन जातिहरूका बीचमा तिमीहरूलाई तितर बितर पार्नु भएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। तिमीहरू देश निकाला भएर आकाश मुनिको सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नुहुनेछ र त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई ल्याउनुहुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ। उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खा भन्दा उन्नतिशील र असंख्य बनाउनुहुनेछ। त्यसैगरी यशायाहको पुस्तक 11 अध्यायको 12 पदमा यसो लेखिएको छ, उहाँले जाति जातिहरूका निम्ति एउटा झण्डा खडा गर्नुहुनेछ र इस्राएलका निकालिएकाहरूलाई र यहुदाका छरप्रष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। त्यसैगरी यशायाहकै पुस्तक 41 अध्यायको 8 देखि 12 मा यसो लेखिएको छ, तलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तलाई बोलाएँ। मैले भने, त मेरो दास होस्, मैले तलाई छानेको छु र तलाई इन्कार गरेको छैन। तदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। फेरि यशायाहकै पुस्तक 43 अध्यायको 5 देखि 6 मा यसो लेखिएको छ, नडरा, किनकि म तँसित छु, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। त्यसैगरी यर्मियाको पुस्तक 16 अध्यायको 15 पदमा यसो लेखिएको पाउन सकिन्छ, तर तिनीहरूले भन्नेछन्, इस्राएलीहरूलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिएको देशमा तिनीहरूलाई म फेरि ल्याउनेछु। त्यसैगरी यर्मियाकै पुस्तक 31 अध्यायको 8 पदमा यसो लेखिएको छ, हेर म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीको कुना कुनाबाट म तिनीहरूलाई जम्मा गर्नेछु। तिनीहरूका बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेका स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठूलो भीड फर्केर आउनेछ। इजिकियलको पुस्तक 11 अध्यायको 17 पदमा यसो लेखिएको छ, यसै कारण भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तितर बितर भएका छौ ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इस्राएलको देश दिनेछु। आमोसको पुस्तक 8 अध्यायको 14 देखि 15 मा यसो लेखिएको पाउन सकिन्छ, म मेरो निर्वासनमा गएका प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु, ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारी लगाएर तिनका दागमध्ये पिउनेछन्, तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इस्राएललाई तिनीहरूकै देशमा कहिल्यै नउखिलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु। त्यसैगरी मिकाको पुस्तक 2 अध्यायको 12 मा यसो लेखिएको छ, हे याकूब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु, इस्राएलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरणमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु, त्यस ठाउँमा मानिसहरूको भीड हुनेछ। लुका 21 अध्यायको 24 मा यसो लेखिएको देख्न सकिन्छ, तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्, अनि अन्य जातिहरूको समय पूरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। अन्तत यसरी बाइबलका थुप्रै खण्डहरूमा हजारौं वर्ष अगाडि नै इस्राएल देशको निर्वासन, यहुदी जातिहरूको विनाश र त्यसपछि यिनीहरूले फेरि कसरी इस्राएल देश प्राप्त गर्नेछन् भन्ने विषयमा स्पष्ट लेखिएको थियो। बाइबलका थुप्रै खण्डहरूमा स्पष्ट रूपमा घोषणा गरिएको थियो कि यहुदीहरू एकपटक इस्राएल देश उनीहरूले प्राप्त गर्नेछन्, जुन देश उनीहरूले गुमाउनेछन् उनीहरूले त्यो प्राप्त गर्नेछन्। अनि त्यो भविष्यवाणी बाइबलमा हजारौं वर्ष अगाडि लेखिएको त्यो भविष्यवाणी इस्राएलको इतिहासमा अक्षरशः पूरा भएको छ। एक जाति जो 1900 वर्षसम्म उनीहरूले आफ्नो देश गुमाए, जो अरूहरूको देशमा प्रवासीको रूपमा, विदेशीको रूपमा बसे, उनीहरूले 1900 वर्षपछि पूर्णतः नष्ट भएको आफ्नो देशलाई फेरि अचम्म रीतिमा प्राप्त गरे। यो सबैको पछाडि परमेश्वरको उदेक लाग्दो योजना रहेको थियो अनि बाइबलमा लेखिएको भविष्यवाणी स्पष्टतः यहुदी जातिहरूमा पूरा भएको छ। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्।